लुकेर बसेका छन्, लुकेर।
बालेनको स्वकीय सचिव माथि बसेको
माथि बसेका छन्।
हाम्रो पत्रकार मित्रहरू फेरि
राजु पाण्डे सहित छ माथि। राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
सुनिल लम्साललाई तल पठाउनु पर्यो कि सबभन्दा सुनिल लम्साल, सुनिल लम्साललाई तल पठाउनु पर्यो। उहाँ नै हो कि मेन योजनाकार सुनिल लम्साल, सुनिल लम्साल। किनभने
उहाँको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायत राजु पाण्डेसँग प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने।
होइन, सुनिल लम्साल, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो। हामी उहाँसँग कुरा गर्न चाहन्छु।
कुरा मात्रै गर्नुहुन्छ नि, अब यो हुज्जतले त डराउँछ नि मान्छेहरू।
ए बाबा, तपाईँ तिनजना मात्र भित्र पठाइदिनु त्यहाँ, तर पत्रकार त जानु छ, उहाँहरूले छैन भन्नुभएको छ।
हामी गर्ने के होइन, सुन्नुहोस् पत्रकारजी, पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, तपाईँ सोधेर आउनुहोस्, हामी आउँदैन, हामी आउँदैन।
हामी त्यहाँ के तपाईँ आफै सोधेर आउनुहोस् ल, तपाईँ सोधेर आउनुहोस्
सुनिल लम्साल
लिएर, तपाईँले लिएर।
सुनिल लम्साल भने नि तपाईँहरूको आवाज
दाइ, मलाई नसुन्नु, मलाई पत्रकारका बारेमा नसुन्नु। हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ झ्यालबाट हामीले
हामीले माथि झ्यालबाट देखिसकेको हामी
प्रयास गर्छौँ, तपाईँहरूसँग कुरा गर्नुपर्ने हो। हाम्रो के लम्साल भन्नुभयो? माथि हुनुहुन्छ?
रोक्न पाउँदैन
तपाईँहरूले बहसको लागि, छलफलको लागि मात्र मिलाउनुहोस्। तपाईँहरूले बहसको लागि, छलफलको लागि मात्र मिलाउनुहोस्।
त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु?
घर होइन भने महानगरको घर, महानगरको कार्यालय।
डर लाग्छ तपाईँहरू जान डर लाग्छ
पाउँछ पत्रकारले,
हामी
लाग्दैन हामीलाई।
हामी तपाईँले भनेको हामी माथि
हामीलाई डरै लाग्दैन।
जानुहोस् न, छ भनिरहेको
हेर्न तयार
होइन, मैले के भनेको छु भने मैले के भने
गल्ती होइन, गल्ती को देखेको छ यहाँ?
अब हामीले त न्यायाधीश होइन नि,
बालेनको नाम नलिनु, संस्थाको नाम महानगरपालिका प्रमुख भन्नुहोस्,
होइन, मैले गल्ती को देखेको छैन भने त जान दिनु
छैन भने हामी हेर्छौँ।
तर बालेन नभन्नुहोस् क्या।
हो, जान्छ।
जस्तो कि
कोही पनि यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त बुझाएको छ कि छैन, त्यस्तो बुझ्नु महानगरपालिका भन्नु पऱ्यो नि त।
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर, त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु पऱ्यो नि पत्रकारलाई।
ठिक छ,
ठिक छ, हामी जानु तयार।
चाहना चाहिँ के? चाहना चाहिँ के भन्नु?
चाहना के हाम्रो विरोध
के चाहना?
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो तपाईँहरूले।
सुन्ने उहाँ माथि हुनुहुन्छ, अलिक सोध्नुहोस्।
हामी यहाँ संवादको लागि बसिरहेछौँ, लागि बसिरहेछौँ।
तपाईँहरू पत्रकार हो नि त होइन? हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेको छ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पऱ्यो। ल उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँ
हामी स्थानीय मान्छे, हेर्नु सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय चाहिँ उहाँहरूले पनि सुरक्षा भन्ने चाहना पनि त होला नि।
हो एकदमै हो। यता सुन्नुहोस्, हामीले सुन्नु, झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नगरप्रहरी लट्ठी लिएर आएर।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा त बरु यो
तपाईँ मसँग आएको होइन त्यहाँ बसेर, उहाँहरू नै हेर्नु
हो।
लट्ठी लिएर तैनात भइसक्यो।
दमकल जाने। यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू?
किन लट्ठी लिएर आउनु भएको?
हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेड्नु पर्दैन, यहाँ जान सकिन्छ। अनि यसको जवाब दिएको मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे,
को को छ माथि यहाँ? को को माथि उहाँहरूसँग?
मलाई अरू के थाहा छ, साथीले सुनिल लम्साल भन्ने मान्छे,
माथि जानुहोस् न तपाईँहरू, हामीलाई सोध्नु भन्दा थाहा हुन्छ, तपाईँ जानुहोस् न माथि।
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो। तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आयो बुझ्नुहोस्, हामीलाई जानकारीमा दिनुहोस्, हामीले बस्ती खोज्ने हो।
हामीलाई त्यसको जानकारी दिनुहोस्, जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ, हुनुहुन्छ भने के गर्नुहुन्छ
तपाईँ सुरक्षा गर्नुहोस्।
आउनु पर्यो नि, आउनु पर्यो नि,
तपाईँहरू?
हो भने यता सुन्नुहोस्,
छ भने सम्मान गर्नु पर्यो नि, काठमाडौँ महानगरपालिकाको आधिकारिक मान्छे हो भने सम्मान गर्नु परेन।
हजुर हजुर, उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ।
के ढोन्डै निम्त्याएको हो त?
सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हाले पनि कुरा
यो योजनाको यहाँ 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 यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले भन्नुभयो।
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।